फरक पहिचान र सांस्कृतिक समूहहरूलाई समाजमा स्वीकार गरिनु, संरक्षण र समर्थन गरिनुपर्छ र सह अस्तित्वमा बाँच्नुपर्छ भन्ने धारणा नै बहुसांस्कृतिकवाद हो। यसवादले सांस्कृतिक विविधता, अल्पसङ्ख्यकता तथा सीमान्तीकरणबाट उत्पन्न हुने चुनौतीहरूलाई समतामूलक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने धारणा राख्छ। होइन, अघि मैले धेरै व्याख्या गरेँ यही लाइन। बहुसांस्कृतिकवादको चाहिँ धेरै पहिलादेखि कुरा आएको चाहिँ भेटिँदैन। यो चाहिँ दोस्रो विश्वयुद्धपछि भनेको 1945 एभरेजपछि चाहिँ यो वाद चाहिँ संसारमा आएको छ। सबैभन्दा सशक्त चाहिँ 1970, 1970 भनेको लगभग 30 सालतिर है, नेपालको 2030 सालतिर यो चाहिँ पुरै यो दर्शन चाहिँ बाहिर आयो। र यो दर्शनलाई क्यानाडाले सबैभन्दा पहिला चाहिँ क्यानाडा भन्ने देशले चाहिँ एक्सेप्ट गर्यो। उनले त क्यानेडियन मल्टिकल्चरल एक्ट 1985 भन्ने ऐन नै पास गर्यो र त्यहाँ क्युबेक भन्ने एउटा अटोनोमी नै चलायो, अटोनोमी नै दियो, एउटा छुट्टै स्वायत्तता भन्ने क्युबेक भन्ने ऊ केन्द्रीकृत राज्य नै थियो। तर क्युबेक भन्ने देशले अलग्गै राज्य गरेको। अब यसले के के अगाडि भन्छ त, गर्दै जान्छ त, हुँदै जान्छ त भन्दाखेरि केन्द्र चाहिँ एउटा मात्रै मान्दैन के। जस्तै अहिलेसम्म मेचीदेखि महाकालीसम्मको क्यापिटल सिटी काठमाडौँ, काठमाडौँको सिंहदरबारमा जे निर्णय हुन्छ त्यो सबैले मान्नुपर्ने अथवा केन्द्र त्यो हुने भयो। तर जब यो चाहिँ एक किसिमको एकात्मक व्यवस्था र त्यो खाले मार्क्सवाद, पुँजीवाद, त्यो खाले फिलोसफीले यो गर्यो। बहुसांस्कृतिकवादले चाहिँ के गर्छ भने फरक फरक संस्कृति भएको हुनाले, फरक फरक संस्कृतिको आफ्नै मूल्य मान्यता भएको हुनाले त्यो फरक फरक संस्कृतिको केन्द्र पनि आफ्नो हुन्छ भन्छ कि। जस्तै लिम्बू संस्कार संस्कृतिको केन्द्र राई संस्कार संस्कृतिको सँग मेल खाँदैन हुने स्वीकार गर्ने कुरै भएन। राई समुदायको संस्कृति चाहिँ तामाङहरूले मान्ने कुरा भएन, किन उनीहरूसँग मिल्दैन नि त। त्यसैले लिम्बू समुदायको केन्द्र अलग बन्ने भयो, राई समुदायको केन्द्र अलग बन्ने भयो, तामाङ समुदायको केन्द्र अलग बन्ने भयो, शेर्पाहरूको केन्द्र नै अलग बन्ने भयो कि। यसले फरक फरक केन्द्र हुन्छ भन्छ, तर अरू फिलोसफीले होइन, म जसलाई केन्द्र मान्नुपर्छ भन्छु ऊ मात्रै केन्द्र हुन्छ, तिमीहरूले भनेर हुँदैन भन्छ। बहुसांस्कृतिकवादले केन्द्र अलग अलग स्वीकार गर्छ। भनेपछि हामीले लिम्बुवान हुनुपर्छ, हामीले किराँत हुनुपर्छ, हामीले मधेस हुनुपर्छ, हामीले 10+1 हुनुपर्छ भन्ने जो कुरा उठाइरहेको छौँ हो, त्यो मुद्दालाई चाहिँ यसले एक्सेप्ट गर्छ। मार्क्सवादले एक्सेप्ट गर्दैन, पुँजीवादले एक्सेप्ट गर्दैन। किन लिम्बुवान हो भने त्यसको राजधानी त उतै हुने भयो नि त। जस्तै सिक्किमको राजधानी त गान्तोक हो, सिक्किमलाई दिल्लीको मतलबै छैन। आफ्नो गान्तोक यस्तो दामी बनाउँछ उसले है, होइन, त्यो एमजी मार्ग बाफ्रे होइन, टेक्दा पनि होइन धुलो लाग्ला जस्तै गरेर बनाइदियो उसले, फुलहरू रोपेर उधुम होइन, सुन बराबरको ढुङ्गा बिछ्याइदिएको छ होइन, त्यहाँ बाइक पनि हिँड्नु दिएको छैन होइन, त्यहाँ त केही हिँड्नु दिँदैन, बाइक साइकल केही हिँड्नै पाउँदैन, गाडीको त कुरै नगर्नु। ब्रान्डेड ब्रान्डेड पुरा के अरे उहरू सामग्रीहरू फेरि एकदम सस्तोमा पाउँछ, त्यस्तो बनाइदियो। सिक्किमको मान्छेलाई गान्तोकप्रतिको जति प्यारो छ त्यति दिल्ली प्यारो छैन, उसको सबै कुरै गान्तोक हो। आफ्नो केन्द्र आफ्नै निर्माण हुन्छ कि हो। यो चाहिँ बहुसांस्कृतिकवादले एक्सेप्ट गर्छ। तिमीहरूले आफ्नो महत्त्व, आफ्नो मूल्य, आफ्नो विश्वासलाई बचाउने हो भने आफ्नै दृष्टिकोण सहितको केन्द्र निर्माण गर भन्छ क्या। त्यही फर्मुला अन्तर्गत क्यानाडामा एकात्मक राज्य थियो क्यानाडा, त्यतिखेर क्युबेक भन्ने उसले अटोनोमी छुट्टै स्वायत्त राज्य बनाएको थियो, अटोनोमी भन्ने। अहिले क्युबेक भन्ने सर्च गर्नुहोस् गुगलमा आइहाल्छ। तर हामीलाई लिम्बुवान भन्ने दिँदैन, हामीलाई किराँत भन्ने दिँदैन, हामीलाई मधेस भन्ने दिँदैन, हामीलाई ताम्सालिङ भन्ने दिँदैन।
किन भन्दाखेरि उसको नीति त्यो फिलोसफीमा पर्दैन। सारमा बहुसांस्कृतिकवाद भनेको भिन्न जातीय, भाषिक, सांस्कृतिक, धार्मिक वा अन्य समूहहरू समानताको आधारमा शान्ति र सहअस्तित्वमा रहने दार्शनिक वा सैद्धान्तिक मान्यता हो भन्छ। अर्को एउटा बडो मिठो चिज के भन्छ भने यो चाहिँ हेगेल भन्ने फिलोसफरले the phenomenology of the spirit भन्ने उसको बुक छ, त्यहाँ चाहिँ लेखा छ, बहुसांस्कृतिकवाद समाज कस्तो हो भनेर चिन्ने मात्र होइन। यो मल्टिकल्चरलिजमले चाहिँ समाजको, समुदायको संस्कार संस्कृति कस्तो छ, उनीहरूको सम्पूर्ण संस्कारहरू परम्पराहरू कस्तो छन्, उनको विश्वासको आधार कस्तो छ, उसको मूल्य मान्यताको आधार के छ, त्यो मात्रै हेरिबस्ने होइन कि समाज कस्तो छ कस्तो हो भनेर चिन्ने मात्र नभई कस्तो हुनुपर्दछ भन्ने विचार प्रणाली हो भन्छ कि। उसले त कस्तो चाहिँ बनाउनुपर्छ त्यो समेत भन्ने हो यसले त। समाज समुदाय यो कस्तो हो भनेर चिन्ने पनि हो र कस्तो बनाउने हो भन्ने पनि हो बहुसांस्कृतिकवादले भन्ने कुरा त। तर अरू फिलोसफीले के भन्छ भन्दाखेरि समाजको त मतलबै नगर्नु, तिम्रो संस्कृति तिम्रै गोजीमा राख भन्छ कि, पर्वाै गर्दैन के भन्छ, तिम्रो वेशभूषा होइन फालेर आऊ मेरो लगाऊ भन्छ कि उनीहरू। त्यसले यसले त विकासको त्यो गहिराइमा कुराहरू गर्छ क्या। यो एउटा यो हेगेल भन्नेको एउटा कुरा भयो। अनि एउटा अर्को चाहिँ एक्सेल होनेत भन्ने वैज्ञानिक छन् उनी। अर्को सबैभन्दा यो उसमा चाहिँ चर्चामा आएको चाहिँ चार्ल्स टेलर भन्ने एउटा दार्शनिक छन्, यसको बारेमा सबभन्दा बढी लेख्ने मध्येमा अरू पनि छन्, यो मध्येमा उसले के भन्छ भने बहुसांस्कृतिवादमा सम्मानको राजनीति र सङ्घर्षलाई दुई आयाम, सम्मानको राजनीति र सङ्घर्ष गरेर दुई आयाम चाहिँ बहुसांस्कृतिवादमा हुन्छ भन्छ। यस्तो क्लियर हो। रिकग्निसन भनेको छ, मैले त्यसलाई नेपालीमा सम्मान भनेको छु, कतिले मिल्छ थाहा छैन। उसले रिकग्निसन एन्ड स्ट्रगलको कुरा गरेको छ क्या। बहुसांस्कृतिक भनेको यो दुईवटा कुरा हो। जस्तो तपाईँ कहीँ जाने भने तपाईँको सम्मान अपमान होइन कि तपाईँको सम्मान चाहिँ हुनु पऱ्यो भन्छ, त्यो सम्मानको खोजी हो भन्छ कि। तपाईँको सम्मान भएन भने तपाईँको विकास हुँदैन भन्छ कि उसले, होइन? कहीँ गयो भने तपाईँको रेस्पेक्ट जुन पाउनु पर्ने त्यो पाएन भने के हुन्छ? तपाईँ गएको को किन बस्नु पनि भन्दैन, तपाईँ को हो पनि भन्दैन, किन आएस पनि भन्दैन, किन गएस पनि भन्दैन, कसैले बोलाउँछ बस पनि भन्दैन भने के भन्दैन, होइन? त्यसले रेस्पेक्टको कुरा सबैभन्दा बढी चाहिँ यो फिलोसफीले गर्छ, आत्मसम्मानको कुरा गर्छ। मार्क्सवादमा आत्मसम्मानको कुरा हुँदैन, फाइदा र घाटा र नाफाको कुरा मात्रै हुन्छ। पुँजीवादमा त कसरी कमाउनेको मात्रै कुरा हुन्छ, तर यसले चाहिँ रिकग्निसनको कुरा गर्छ, सम्मानको कुरा गर्छ। तपाईँ त्यहाँ जाने मात्रै होइन कि तपाईँको रिकग्निसन पनि हुनु पऱ्यो, होइन? गएर मात्रै तपाईँ त्यहाँ बस्ने, त्यो बसेर मात्रै भएन, तपाईँको रिकग्निसन पनि हुनु पऱ्यो भन्ने कुरा हो। दोस्रो चाहिँ उसले जे चिज पनि सङ्घर्षबाट गर्नुपर्छ भन्छ कि, आफ्नै हात छापेर मागेर चाहिँ होइन भन्छ कि। हुनु पनि हो, आदिवासीहरू मागेको कमै मात्रै भेटिन्छ कि, मागेर हिँडेको नि रत्नपाकतिर आदिवासी जनजातिहरू मागेर हिँडेको भेटिँदैन। त्यसरी सङ्घर्ष गर्नुपर्छ भन्ने यसले चाहिँ प्रष्ट भन्छ। अब अर्को म लास्टमा यो धेरै वैज्ञानिकहरू छ, त्योमध्ये दार्शनिकहरू छ, त्योमध्ये म एउटा यो will किम्लिका भन्ने चाहिँ सबभन्दा बढी यो विषयमा अध्ययन गरेको बहुसांस्कृतिकवादको बारेमा सबैले मान्ने अर्को राजनीतिशास्त्री हुन् will किम्लिका भन्ने। उनले के भन्छ भने भिन्नता सहितको समानता, राई, लिम्बू, गुरुङ, मगर, तामाङ भिन्न छौँ, भिन्नता सहितको समानता, त्यो भर्टिकल होइन, समानता, त्यो हरिजेन्टल। बहुसांस्कृतिकवादले जातीय, भाषिक र पहिचानका पक्षहरूलाई हटाएर प्राप्त हुने समानता नभई पहिचान सहितको समानता भन्ने बुझ्नुपर्छ भन्छ। जस्तै समानता त भयो, मन्त्री भयो हाम्रो लिम्बू समुदायको, राई समुदायको, अर्को समुदायको मन्त्री भयो, समानता भयो, तर उसको पहिचान चाहिँ एक्सेप्ट गरेर उसलाई समान ठाउँमा पुर्याएन नि त। यो सुभाष दाइकै कुरा गर्ने हो भने सुभाष दाइ पुग्नु त भयो, तर त्यो समय पोखरेल भण्डारीहरू पुग्यो, त फरक भयो। पुग्नु त भयो, समानता त भयो, तर उनीहरूको सबै पहिचान एक्सेप्ट गरेर समान भयो, तर उहाँको त पहिचान छोडेर मात्रै समानतामा पुर्यायो नि त दाइलाई। मन्त्री त उहाँ पनि हुनुभयो, तर उहाँको पहिचानको कुरा त उठेन नि त कहिले पनि। Will किम्लिकाले के भन्छ भने समानता त्यस्तो समानता हुनुपर्दछ, त्यो चाहिँ पहिचान सहितको समानता हुनुपर्छ, पहिचान बिनाको समानता चाहिँ भएन। तपाईँको पहिचान सिद्धिएर समानता पाउनु चाहिँ त्यो समानता होइन भन्छ क्या।